यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मार्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लट्काइन्थ्यो। तर आज हाम्रो देशमा जिम्मेवारी विहीन। अस्ति सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उपप्रधानमन्त्रीले राख्नुभयो। हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थेन। अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो? नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु भने भोलि भेटौँला भन्छन्। त्यो भने स्टेट फेलियरतिर गयो। कर्मचारीले किन भने भन्ने यिनीहरू? किनभने कर्मचारी एकपटकमा जाहिर खाएपछि त 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे मुद्दा लाग्दैन। अनि किन भने भन्ने सरकारको? यस्तो किसिमको अराजकताले देश कहाँ जान्छ? त्यही भएर म भन्छु अहिले के भने, आज तपाईँ हामीले कर तिरेका छौँ, नेपालका तमाम मान्छेले कर तिरेका छौँ, पायौँ के? मैले यहाँ चर्को कुरा गरेको होइन, पायौँ चाहिँ के? शिक्षा निःशुल्क पाउँछौँ हामीले, स्वास्थ्य पाउँछौँ। ल शिक्षा स्वास्थ्य रोजगार त पाएनौँ, त्यो कुरा अलग्गै पाटो भयो। यस्तै बाढी परेको बेला, विपद परेको बेला पनि सरकारले उद्धार गर्दैन। टाढा जानु पर्दैन, काठमाडौँ उपत्यकाभित्र कति टाढा छ? अस्ति जहाँ तपाईँको खोलामा, यहाँ अगाडिको हाम्रो ललितपुरबाट बग्ने त्यो खोलामा, हाम्रो बल्खुभन्दा माथितिर हाम्रो त्यो खोलामा, ल तपाईँले भन्नुहोस् त, नक्खुबाट सिंहदरबार कति टाढा छ? यदि नाप्ने हो भने नक्खुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा। गृह मन्त्रालय कति टाढा छ? प्रहरीको हेडक्वार्टर कति टाढा छ? नेपाल आर्मीको हेडक्वार्टर कति टाढा छ? राष्ट्रपति कार्यालयको हेडक्वार्टर कति टाढा छ? जाबो त्यो नक्खु खोलामा नेपाल बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन। त्यहाँ प्रहरी पुगे, उद्धार भएन। यो अवस्था भोलि अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने, जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्, तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भएन। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ हौ? उहाँ त सांसद जित्यो, प्रधानमन्त्री जनताले बनायो होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ, यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नुभयो। होला साँच्चै भने मैले, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो।
यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि त, त्यो खिच्नसम्म दिन्नन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धपाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ। 3 दिन पछाडि अझ घट्यो मात्र भने काहीँ काहीँ त घटाउँदै घटाएन छ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भनेको थिएँ भाडा के भयो भन्दा भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भए हुनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्। दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उठ्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बने भने केही पनि हुनेवाला अवस्था छैन। मैले यति नै भने। हस्, धन्यवाद सबै साथीहरूलाई।
एकछिन के अरे सुन्नु न, चुनाव लाग्यो भने चाहिँ नेताहरू गाउँ गाउँ गएर सबै भोटरहरू कहाँ कहाँ छन् भोटर खोजेर 10-15 हजार प्लेनको भाडा तिरेर होस् या बसको भाडा तिरेर होस् बोलाउँछन्। त्यो दसैँको मुखमा चाहिँ त्यो नेताहरूले किन त्यो जुन मान्छेहरू हुन्छ उहाँलाई घरमा पुग्न सक्दैन?
उनीहरू डराउँछन्, हामीहरू त जान्छौँ है। म त आफ्नो निर्वाचन क्षेत्र जहाँबाट जनताले जिताएका त्यहाँ सानो केही घटना भयो भने जान्छु। अस्ति झ्याप्ले खोला आउने पहिरो गयो, ती मान्छेसँग मैले सम्पर्क गरेको छु, मेरै जिल्लाका मान्छे हुन् र आज पनि गरिराखेको छु। तर यिनीहरू डराउँछन्, किनभने अमेरिकामा प्रधानमन्त्री डराएर भाग्नुभयो नि त। त्यस्तै जनताको घरमा गयो भने बिचरा मान्छे उद्धार गर्न सकेका छैन, जनताले त कालो मोसो दलेर पठाउँछन् नि त। त्यही भएर यिनीहरू डराएर जाँदैनन्। समस्या त्यति हो।
ज्ञानेन्द्रजी, यहाँलाई दसैँको शुभकामना सँगसँगै तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा बताइदिनु।
मेरो चाहिँ दसैँ छैन। मेरो घरमा जुठो परेको छ, मेरो ठुलो आमा बित्नु भएको छ। त्यो भएको हुनाले दसैँ चाहिँ मैले सामान्य रूपमा नै लगेको छु यो वर्ष।
दसैँ कसरी त्यो 10 दिन बिताउनुहुन्छ यहाँले?
अब म एउटा विधेयक लेख्ने तयारीमा छु। अब संसद खुलेपछि त मलाई थाहा पाइहाल्नुहुन्छ।
जस्तो तपाईँको जुम्लावासीहरूलाई अहिले त्यहाँ नेपालगञ्जदेखिको त्यहाँसम्म जाने प्लेनको भाडा के तपाईँको पहलबाट के छ जनताको लागि के राहत पाएका छन्?
होइन, यसो हुन्छ, साथीहरूले पहिला प्रश्न गर्नभन्दा अगाडि म सांसद हो, मन्त्री होइन है। मैले सर्वदलीय बैठकमा पहल चाले हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई?
पहल त चाल्न
छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाब मागेको मै हो। त्यहाँ कसैले उठाएको थिएन, त्यहाँ तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू थिए। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त? मेरो हातमा छैन चाबी ताला, मेरो हातमा भइदिए भए चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्थेँ म भइदिए भए। अब जनताले हामीलाई बहुमत दिएनन्, हामी त्यहाँ पुग्न सकेनौँ। के गर्छस् मङ्गले? आफ्नै ढङ्गले मासु भात खाइयो, अहिले भोट हालियो, अहिले दुःख पाइयो भन्ने नारा एक फेरि भएको थियो, त्यस्तै भएको छ जनतालाई।
ज्ञानेन्द्रजी, तपाईँ मानिज्यू, यहाँहरू राप्रपा यो देश हिन्दू धर्म हुनुपर्छ भन्ने पक्षको राजनीतिक दलको तर्फबाट प्रतिनिधित्व गरेर सांसद पनि हुनुहुन्छ।
अरू केही छ?
हामी हिन्दू नेपालीहरूको महान पर्व दसैँ मान्ने कल्चर पनि बिस्तारै चेन्ज हुँदै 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 आएर आजकल मोडर्न भयो, पुरानो संस्कृति बिस्तारै हराउँदै गयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? तपाईँले आफूले जान्दाखेरिको दसैँ र आजको दसैँमा कति भिन्नता पाउनुहुन्छ यहाँले?
अब नयाँ प्रविधि अनुसार, नयाँ सिस्टम अनुसार त हरेक कुराहरू परिवर्तन हुँदै जानु त्यो स्वाभाविक पनि हुन्छ। तर कल्चरल भ्यालुहरू जो हाम्रो तपाईँको संस्कृति छ, जुन संस्कार छ, त्यो सरकार संस्कार चाहिँ यथाशीघ्र रहनुपर्छ। अनि दसैँ भन्ने कुरा चाहिँ यो नेपालको मात्रै पर्व हो है, यो कुनै धर्मभित्रको पनि होइन, नेपालको हो। जस्तो भारतमा दसैँ मानिँदैन, भारतमा हिन्दूहरू छन् तर दसैँ मान्दैनन्, दशहरा भन्छन्। त्यस्तो साह्रो टिका लगाएर देख्नु भएको छ, जमरा, रातो टिका, या हाम्रो कैयौँ दाजुभाइहरूले सेतो अक्षताको दहीको टिका लाउँछन्, त्यो लगाएको कहीँ भारतमा देख्नु भएको छ? झन्डै भारतमा 121 करोड हिन्दूहरू छन्। किनभने दसैँ शुद्ध नेपालीहरूको पर्व हो। यो मैले भन्दा पनि हाम्रो हो। त्यही भएर नत्र हिन्दूहरूले मात्रै मनाउने भइदिया भए भारतमा पनि त जमराले टिका सिका लाउँथ्यो होला नि त। अन्य देशमा, विश्वका धेरै देशमा हिन्दूहरू छन्, त्यहाँ लगाउँदैनन् नि त। दसैँ नेपालीहरूको पर्व हो, यो धर्मभन्दा पनि माथि हो दसैँ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यही भए हुनाले म अहिले पनि धन्यवाद दिन चाहन्छु पत्रकार सम्मेलनबाट। अमेरिकाको मेरील्यान्ड राज्यमा भएका त्यहाँका सांसद ह्यारी भण्डारीले दसैँ भन्ने बिल संसदबाट पारित गरेर उहाँले रेकर्ड गरिदिनु भएको छ कि दसैँ नेपालीहरूको पर्व हो।
वसुधम्ब कुटुम्ब भन्ने जुन हाम्रो कुटुम्ब दम्ब भन्ने, अब संस्कृत अलिकति कम आउँछ मलाई, वसुधैव कुटुम्बकम हो, यो परम्परा भनेको हाम्रो कल्चर हो भनेर उहाँले त्यहाँ प्रमाणित गरिदिनु भएको छ होइन।
वसुधैव कुटुम्बकम, कुटुम्बकम।
त्यो कारणले गर्दाखेरि के छ भने त्यहाँ अमेरिकासम्म रेकर्ड भइसक्यो संसदमा, तर नेपालमा चाहिँ केही केही मान्छेले दसैँ मान्नु हुँदैन भनेर हिँड्छन्।
कालो टिका पनि लगाउँदै हिँड्छन् क्या।
त्यसो नगरिदिनु होला। म चाहिँ अब केही भनिनँ, त्यसो गर्नु हुँदैन, कसैको पनि पर्वलाई त्यसो गर्नु हुँदैन।
दसैँको समयमा
हामी सबै नेपालीको पर्व हो
एउटा समूहले कालो टिका नै पोतेर हिँड्छ।
यो राप्रपाभित्र चाहिँ अहिले कलह बढेको भन्ने कुरा छ।
यो। हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ, यो सबै हेर्ने जिम्मा उहाँको।
हजुर, तपाईँ प्रमुख सचेतक हो, त्यहाँको मुख्य नेता पनि हो, तपाईँ आइहाल्नुभयो।
म संसद हेर्छु, प्रमुख सचेतक संसद, संसद म संसदमा हेर्छु।
यो
संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाम हो मोहन श्रेष्ठ।
आफ्नो पार्टी
फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्ने।
तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा कलह बढ्यो भन्ने कुरा आयो।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु। आफ्नो कार्य विभाजन दिइसकेँ। तपाईँ पत्रकार भएपछि क्वेसन सुन्नु तपाईँको धर्म हो। अब तपाईँ प्रहरीको जस्तो मेरो सेक्युरिटी गर भनेर सुहाएन नि त।
तर आज हामीले संसदीय विषयमा कुरा गर्दा पनि कुरा पनि परेन नि त आज त। तपाईँ त्यहाँ बोल्दाखेरि संसदीयको विषयमा पनि बोल्नु भयो होइन नि त।
ल ठिक छ, त्यही भएर मैले यो जिम्मा हाम्रा अर्का प्रवक्ता हुनुहुन्छ, राजनीतिक विभाग हेर्नुहुन्छ, मोहन श्रेष्ठको जिम्मा लगाएँ।
तपाईँलाई बोल्नु निषेध
ल हस्, अरू कोही प्रश्न छ?
मान्यज्यू, एउटा प्रश्न छ मेरो। प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिका जानुभन्दा अगाडि तपाईँले एउटा परराष्ट्र मन्त्रीसँग एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीसँग पनि माग राख्नु भएको थियो कि अमेरिका जुन बसेका नेपाली युवाहरू हुनुहुन्छ, नेपालीवासीहरू हुनुहुन्छ, उहाँको माग पुरा गर्नुपर्छ भनेर तपाईँले माग गर्नुभएको थियो। त्यो चाहिँ अहिले सोध्नुभयो कि भएन? त्यहाँ चाहिँ के गरिरहनु भएको छ?
भर्खर परराष्ट्र मन्त्री हिजो आउनु भएको छ, सायद आज बेलुका फोन गर्छु र उहाँले मलाई बाचा दिनुभएको छ, जसरी पनि त्यहाँ एउटा काउन्सिलर अफिस खोल्छु र नेपालीलाई दुःख हुनबाट वञ्चित गर्छु भन्नुभएको छ। उहाँको बाचा पुरा गर्नुपर्छ, कि त बोल्नु हुँदैन, मान्छेले कम बोल्ने हो, काम बढी गर्ने हो। अहिले जुम्लाको स्याउ हेर्नु भएको छ नि, मिठो छ नि होइन? हो, त्यो भएको हुनाले उहाँले बोलिसकेपछि मन्त्रीले त्यो काम गर्नुपर्छ, गर्नु भएन भने फेरि हामी खबरदारी गर्छौँ। अरू केही छ? करिब करिब सकियो होला क्वेसन पनि।
जुम्लावासीलाई विजयदशमीको शुभकामना।
जुम्लावासी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अब म चाहिँ मेरो अलिकति घरमा जुठो परेको हुनाले मेरो अहिले दसैँ छैन। तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ सुखसाथ मनाउनुहोस्। स्याउको पैसा भर्खर भर्खर आइरहेछ, अझै बेच्नुहोस्। बाटो अहिले झ्याप्ले खोलाले गर्दा काठमाडौँमा ट्रक आउन सकेका छैन, बुटोलतिर ज्यादा बेच्ने कोसिस गर्नुहोस्। बुटोलमा तपाईँको अहिले पनि हामीले बुटोलको शङ्करनगर नजिकै तल अगाडि एउटा लुम्बिनी कृषि एउटा बजार छ, त्यो बजारको अध्यक्षज्यूको नम्बर मैले फेसबुकमै राखिदिएको छु, त्यहाँ जानुहोस्, स्याउ राख्नुहोस्, बेच्नुहोस्। अब पछिल्लो पटक चाहिँ एउटा चेम्बर कोलपुरमा कोल्ड स्टोरभन्दा पनि चेम्बर बनाएर जुम्लाको स्याउहरू 3 महिना 4 महिना त्यहाँ राख्ने र अनि सिजनमा पछाडि ल्याउने त्यो व्यवस्था गर्नलाई सरकारलाई म आग्रह गर्छु। अहिले पनि अब करिब करिब स्याउ रित्तिने बेला भयो जुम्लामा। 2 महिनामा मात्रै हामीले 38 करोडको स्याउ बेचेछौँ, आधिकारिक रेकर्ड। हामीले टोटल स्याउ चाहिँ झन्डै झन्डै 62 करोडको सम्म कारोबार भयो भन्ने अनअफिसियल छ, अफिसियल्ली चाहिँ 52 करोड छ। त्यो भएको हुनाले
यहीँनिर रोकेर तपाईँलाई भने गत वर्ष र यहाँले यो अभियान चलाएपछि कति फरक परेछ?
आकाश जमिन पातल मैले भन्दा पनि किसानले भन्ने हो यो कुरा। मैले भने भने त बायस बोल्यो भन्नु होला, अब ठुलो कुरा गर्यो भनिहाल्नुहुन्छ नि होइन।
भनेको होइन, किन भन्नु?
अब किसानले बोल्ने हो,
तपाईँले बुझे अनुसार भनिदिनु न।
अब मैले भन्दा नि कृषि कार्यालयले बोल्ने हो, यो सरकारी डाटा हो होइन।
होइन, तपाईँले सर्फेसमा तपाईँसँग ठ्याक्कै यति प्रतिशत भन्ने कुरा
होइन, किसानहरूले सबैले अहिले भिडियो बनाएको पनि देख्छु, किसानहरूले बोल्या पनि सुन्छु, दाजुभाइहरूले, उहाँहरू खुसी हुनुहुन्छ।
हजुर
पोहोर साल कुहिएको स्याउ यस वर्ष बजार पाएको छ। र अहिले एउटा कुरो के भएको छ भने, एकैछिन है म एक कुरा हेर्दैछु हजुर। अहिले के देखाएको छु भने मैले उहाँको प्रश्नको जवाब दिनु पऱ्यो नि है हजुर मैले। अनि ए सरी है यो अनि यस्तो हो के भएको देखिन्छ भने किसानहरूको स्याउ पोहोर साल बजारमा जहाँ जहाँ बजार छन् त्यहाँ चाहिँ जुम्लाको स्याउ लिँदिनँ म भनेर दुकानदारले भन्थे क्या किसानलाई।
हजुर
अहिले तपाईँ सबै सामाजिक सञ्जाल प्रयोगकर्ता र नेपाली दाजुभाइहरूको माया हो यो, ज्ञानेन्द्र शाहीको भन्दा पनि तपाईँहरूको माया हो।
भनेको यो वर्ष
यस्तो माया गर्नुभयो कि पसलेले अहिले जुम्लाको स्याउ किन राखिनस् भनेर जनताले सोधेपछि पसले जुम्लाको स्याउ कहाँ छ भनेर खोज्दै हिँडिरहेछ। यो एउटा क्रान्ति भएको छ। अब केरामा गर्नुपर्छ, सुन्तलामा गर्नुपर्छ, आँपमा, हरियो तरकारीमा, यो अभियान छेडेको छेडै गर्नुपर्छ।
जुम्लाको
हाम्रो सरकारले नागरिकका कुरा, त्यसका प्रतिनिधिको कुरो सुन्न छोड्यो, सुन्दैन, ध्यान भड्काउने काम गर्छ। र यहाँ ऋषिजीले एउटा समस्या उठाउनु भएको छ, इस्यु यो उठ्नुपर्छ भनेर प्लेनको भाडाको सम्बन्धमा। साथीहरू, तपाईँहरू पत्रकार साथीहरू मार्फत म के आग्रह गर्छु भने व्यवसायीलाई चाहिँ अपराधी जस्तो व्यवहार गर्ने, व्यवसायी चाहिँ सबै खराब अनि सरकार चाहिँ सबै ठिक भन्ने किसिमले जुन प्रस्तुति भइरहेको छ अहिले, म यसलाई पत्रकार साथीहरूले अर्को पाटो पनि हेर्नुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। आज म एकछिन तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अर्को side, I don't believe on one sided story because there are some other missing pages also. एक साइडको स्टोरीबाट स्टोरी हामीले बनायौँ, कथा निर्माण गऱ्यौँ, समाचार निर्माण गऱ्यौँ भने अर्को साइडलाई जस्टिस हुँदैन, न्याय हुँदैन साथी हो। अर्को साइड भनेको के हो त भन्दाखेरि के व्यवसायी मात्रै गलत हुन्, व्यवसायी अपराध नै हुन्, अपराधी नै हुन्, व्यवसायी ठग नै हुन्, सरकार चाहिँ चोखो नै हो त भन्दा साथी हो होइन। सबभन्दा गैर जिम्मेवार यो देशमा सरकार छ। कसरी छ? केवल मैले आलोचनाको लागि आलोचना गरिरहेको छैन, म तपाईँलाई तथ्यपूर्ण तरिकाले भन्छु। किन हवाई भाडा महँगो भयो? जनतालाई 7,000को टिकट किन 21,000 भयो? म तपाईँलाई फ्याक्ट कुरो गर्छु आज, किनकि मलाई यो अँध्यारोमा झटारो हान्ने बानी छैन। एउटा इकोनोमिक्सको विद्यार्थीको नाताले म जे हो त्यही तथ्य यहाँहरू समक्ष हवाई भाडा महँगो हुनुको पछाडिको रिजन म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। सर्वप्रथम म आग्रह गर्न चाहन्छु, सरकारले प्रत्येक टिकटमा पेसेन्जर सर्भिस चार्ज भनेर लिन्छ। त्यो 3,000 3,500 कति लिँदो रहेछ, प्रत्येक टिकटमा 3,500 चाहन्छन् सरकारले पेसेन्जर सर्भिस चार्ज भनेर लिन्छ। प्रत्येक टिकटमा सरकारले टुरिज्म बोर्ड चार्ज भनेर लिन्छ, 1,100देखि 1,500सम्म लिँदो रहेछ यो टुरिज्म बोर्ड। सरकारले लिने पेसेन्जर सर्भिस चार्ज र टुरिज्म बोर्डको चार्ज गरेर 5,000 थपिसकियो, सरकारले लिएर जान्छ प्रत्येक टिकटमा। म तपाईँलाई अर्को पनि भन्छु, त्यसमा डिपार्चर ट्याक्स पनि लिन्छ सरकारले, त्यसमाथि 13% भ्याट थप्छ सरकारले। 7,000देखि 9,000सम्म प्रत्येक टिकटमा प्रत्येक मान्छेसँग गभर्मेन्टले हवाईजहाज चढ्ने बित्तिकै त्यो धनी हो, त्यो सामन्ती हो, त्यो ठुलो मान्छे हो, त्यो शोषक हो भनेर के गर्दो रहेछ? प्रत्येक टिकटमा 7,000देखि 9,000सम्म पैसा थप्छ गभर्मेन्टले। अब मान्नुहोस् हवाईजहाज प्लेन अपरेटरहरूले 3,000 भाडा राखे भने पेसेन्जरले कति तिर्नु पर्यो हिसाब गर्नुहोस् त, 10,000 तिर्नु पर्यो कि परेन? अनि हवाई भाडा सस्तो हुन्छ? फ्याक्ट कुरो चाहिँ यो हो। त्यसैले मैले आग्रह गर्न चाहेँ, सरकारले हिजो पहिला 46 सालसम्म प्रत्येक पेसेन्जरसँग सरकारले 200 रुपियाँ लिन्थ्यो पेसेन्जर सर्भिस चार्ज भनेर, तर आज 3,000 3,500 लिन्छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, त्यो 3,000 हटाइदेऊ न, जनता सस्तोमा उड्न पाइहाल्छन् नि। टुरिज्म बोर्डको नाउँमा 1,100 1,200 रुपियाँ तपाईँ प्रत्येक टिकटमा लिनुहुन्छ। टुरिज्म बोर्डको काम के हो? टुरिज्म बोर्डले दुईटा काम गर्छ। एउटा मन्त्रीलाई, टुरिज्मको मन्त्रीलाई विदेशमा भ्रमण गराउँछ, दोस्रो उसको परिवारलाई गाडी किन्ने र औषधि उपचार खर्च दिन्छ। प्रत्येक नागरिकसँग लगभग 80 लाख मान्छे उड्ने आउने जाने गर्दा रहेछन्। एभरेजमा नेपालको टुरिज्म हवाईजहाज चढ्ने पेसेन्जर वर्षको 70-80 लाख हुन्छन् होला। त्यो प्रत्येकबाट तपाईँले 1,150 1,200को रुपियाँले हिसाब गर्नुहोस् त कति हुन्छ। त्यो पैसा कसले खान्छ? त्यो पैसा मन्त्रीले खान्छ, त्यहाँका कर्मचारीले खान्छन्। केमा गर्दा? विदेश भ्रमण, तिनका श्रीमतीलाई साडी किन्न, अनेक अनेक किसिमका उनका लग्जरियस सामान किन्नको लागि त्यो पैसा खर्च हुन्छ। त्यो प्रत्येक नागरिकले तिर्नुपर्छ। हो, जनताको विषयमा तपाईँलाई त्यति पीडा रहेछ, त्यो ट्याक्स हटाइदिनुहोस् न। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज भनेर लिन्छ 3,600 रुपियाँ। त्यो त्यो ग्राउन्ड ह्यान्डलिङ चार्ज नलिदिनुहोस् न, टिकट सस्तो भइहाल्छ नि। किन लिएको, के को निम्ति लिएको प्रत्येक नागरिकसँग? अनि त्यो सबैमा जोडेर भ्याट राखेपछि अनिखेरि पैसा हुत्तिन्छ कि हुत्तिँदैन? यदि एउटा एयरलाइन हवाईजहाज कम्पनीले तपाईँको 5,000 को भाडा राख्यो भने सरकारलाई दिने पैसा 10,000 भन्दा बेसी हुन्छ। अनि उसले 15,000 नराखेर के गरोस्? अनि यहाँ भाष्य के बनाइयो? एयरलाइन्स इन्टरप्रेटर्सहरू, अन्टरप्रेन्योरसिप गर्नेहरू ती व्यवसायी चाहिँ अपराधी हुन्, ती चाहिँ ठग हुन्, ती चाहिँ बदमास हुन्। सरकार चाहिँ आनन्दले कम्मल मुनि बस्ने, घिउ चोरेर खाने। किनकि टिकट त कसले काट्छ? टिकट त एयरलाइन्स कम्पनीले काट्छन्। अनि मान्छेको आक्रोश कहाँ हुने भयो? एयरलाइन्स कम्पनीमाथि हुने भयो। सरकार चोखो किसिमले प्रत्येक नागरिकसँग 7,000 देखि 10,000 सम्म खुरु खुरु कम्बलले मुख छोप्दै पैसा खाँदै गर्छ। यो कुरो नागरिकले बुझिदिनु पर्यो, मिडियाले यो कुरो उठाउनु पर्यो। त्यसैले नेपालको सरकार जानी जानी नेपाली जनतालाई ठगिरहेको छ अनेक किसिमको ट्याक्स लगाएर। त्यो ट्याक्स हटाइदिउँ न। हामीलाई पर्यटन बोर्ड किन चाहियो? पर्यटन बोर्डको काम के छ? त्यो हट्ने बित्तिकै त्यो ट्याक्स हट्छ। हिजो 46 सालभन्दा अगाडि 200 रुपियाँमा एयरपोर्ट सर्भिस चार्ज हुन्थ्यो, आज 3,000 रुपियाँ 3,500 रुपियाँ किन गराएको? त्यो हटाइदिउँ न। एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ चार्ज हटाइदिउँ। अनि तपाईँ त्यसमा मात्र होइन, फ्युलमा खानुहुन्छ 300% हवाई इन्धनमा। अनि त्यो पैसा कहाँबाट उठ्छ त? त्यो पैसा त मान्छेहरूले तीबाट, व्यवसायीले तीबाट उठाउँछन् नि। त्यसैले एउटा भाष्य निर्माण के गर्न खोजियो भने सरकार असाध्यै राम्रो हो, व्यवसायीहरू खराब हुन्। साथीहरू, तपाईँहरूलाई लाग्ला यो मान्छेको पनि प्लेन रहेछ कि क्या दुई चारवटा। म कुनै बिजनेस, मेरो कुनै बिजनेस छैन। तर म के चाहन्छु भने यो देशमा उद्योग धन्दा कल कारखाना बिजनेस चलोस्, त्यो खुलोस्। त्यो खुल्ने वातावरण सरकार आफैले निर्माण गरेन। र म तपाईँलाई एउटा कुरो आग्रह गर्छु, हाम्रो ल्यान्डस्केपले, हाम्रो जोग्राफिकल ल्यान्डस्केपले हवाईजहाज उद्योग सबभन्दा चल्ने उद्योग हो। म आग्रह गर्न चाहन्छु, किन त्यस्तो भनी त मैले भन्दाखेरि हाम्रो ल्यान्ड स्लोप छ, भिर पहिरो जान्छ, जतिसुकै हामीले स्ट्रक्चर बनाए पनि बर्खामा त्यसले अप्ठ्यारो नै पार्छ, जस्तै बिपी राजमार्गहरूको ठाउँ ठाउँमा बन्दैछ नि त। त्यसैले सबभन्दा चल्ने बिजनेस नेपालको एयरपोर्ट बिजनेस हो, एयरलाइन्स बिजनेस हो। हामी कहाँ हजारौँ प्लेनहरू आउन सक्छन्। हामीसँग काठमाडौँमा इन्टरनेसनल एयरपोर्ट छ, पोखरामा एयरपोर्ट छ, बुटवलमा एयरपोर्ट बनेको छ, त्यत्रो पैसा खर्च गरेर ऋण लिएर त्यता बनाइएको छ, निजगढमा विमानस्थल बन्दैछ, सिमरामा त्यत्रो राम्रो बिजनेस एयरपोर्ट छ, अनि हाम्रा नेपालगञ्जमा छ, ताप्लेजुङमा छ, विभिन्न जिल्लामा हेडक्वार्टर्सहरूमा एयरपोर्टहरू बनेका छन्। हजारौँ एयरलाइन्सहरू हाम्रो आकाशमा उड्न सक्छन्, बेलुन जसरी उड्न सक्छन्। यसले रोजगारी सिर्जना गर्छ, इन्भेस्टमेन्ट हुन्छ, नयाँ नयाँ तकनिकी टेक्नोलोजी आउँछ, एयरपोर्ट एयरलाइन्ससँग सम्बन्धित विभिन्न तकनिकीहरू आउँछन्, टेक्नोलोजीहरू आउँछन्। यसले नेपालको जिडिपीलाई कन्ट्रिब्युट गर्छ, यसले रोजगारीमा कन्ट्रिब्युट गर्छ। त्यो नसोचिकन सरकारले एयरपोर्ट इन्डस्ट्रीलाई, एयरलाइन्स बिजनेसलाई सरकारले अत्यन्तै ठगको रूपमा प्रस्तुत गर्यो र आम नागरिकलाई भ्रमपूर्ण सूचना सम्प्रेषण गर्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, सरकारले त भ्रमपूर्ण गर्छ गर्छ, मिडियाले नगरिदिनुहोस्, मिडियाले यथार्थ कुरो ल्याइदिनुहोस्। तपाईँले सरकारले कसरी ट्याक्स मार्फत नेपाली जनतालाई एक्सप्लोइट गरिरहेको छ, तपाईँलाई तथ्य सत्य चाहियो। एउटा एउटा टिकट किन्नुहोस्, तपाईँहरू सबैले किन्नुहुन्छ एउटा टिकट, अनि त्यहाँ हेर्नुहोस् कुन कुन शीर्षकमा कसरी गभर्मेन्टले पैसा लिइरहेको छ, त्यसैलाई विश्लेषण गर्नुहोस्, क्रिटिकल थिङ्किङ त्यसैमा गर्नुहोस्, अनि हिडन रूपमा कति पैसा लिन्छ त्यो आउनुहोस्। मैले ट्याक्सको विषयमा अध्ययन गरेको छु, म तपाईँहरूको साथमा छु। त्यसैले नेपालको समस्या नेपाल सरकारको पोलिसीले गर्दा नेपालमा समस्या क्रिएट भएको हो। नेपाल गभर्मेन्टको गलत पोलिसीले, नेपाल गभर्मेन्टले अख्तियार गरेको गलत नीतिको कारणले नेपाली जनताहरू ठगिएका हुन्। त्यसैले म आग्रह गर्न चाहन्छु, इतिहासमा आजसम्म नेपाली जनताको हितमा बन्ने एउटा सरकार पनि नेपाली जनताको हितमा बनेन। हिजो चाहिँ थियो त, हिजो पनि थिएन। यस्तै फटाहरूले सरकार चलाइरहे साथीहरूले। किन यस्तो भयो त? त्यसको व्याख्या म छुट्टै किसिमले गर्छु, मेरो अध्ययनले छुट्टै देखेको छ। म तपाईँहरूलाई अर्को ऋषिजीले उठाउनु भएको अर्को कुरो सन्दर्भमा म आग्रह गर्न चाहन्छु। म तपाईँहरूको धेरै लामो समय लिन चाहन्न। उहाँले अर्को कुरो उठाउनु भएको छ, जनताको घरमा नेता किन गएनन्? दुःख पर्दा पहिला पहिला जान्थे, अहिले किन गएनन्? तपाईहरुसम्म गोप्य कुरो खोल्छु, किन गएनन् त भन्दाखेरि तपाईहरुलाई थाहा छ, हाम्रो democracy multi party Westminster base democracy हो, मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम हो। हाम्रो यो डेमोक्रेसीमा एउटा लार्जेस्ट पार्टी सरकारमा बस्ने र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस्ने, यो सिस्टमको चरित्र हो। किन त्यसो गरियो त भन्दाखेरि सरकारमा बस्नेहरूले दमन गर्छन् सरकारका जनताका भोइसहरू। लार्जेस्ट पार्टीले मल्टी पार्टी डेमोक्रेसीमा अथोरिटेरियन रुल चलाउन सक्छ, निरङ्कुश हुन सक्छ सरकार। किन निरङ्कुश हुन सक्छ त भन्दाखेरि सरकारसँग बन्दुक छ, बन्दुकको अगाडि निहत्था जनता बोल्न सक्दैनन्। सरकारसँग भुस्तिग्रे मान्छेहरू छन्, ती मोटा मोटा ट्याटु लगाएका, कानमा मुन्द्रा छेडेका अनेक किसिमका जङ्गली पाइ टाइपका मान्छे सरकारसँग छन्। मण्डले कुण्डले जम्मै सरकारले आफूले राखेको छ। ती मान्छेदेखि नागरिक डराउँछन्, नागरिकका अधिकार खोसिन्छ। त्यसैले यो डेमोक्रेसीले के भन्यो भने लार्जेस्ट पार्टी सरकारमा बस र अर्को लार्जेस्ट पार्टी प्रतिपक्षमा बस, ताकि जनताका मुद्दाहरू उठाइरहौ तिमी। म तपाईहरुलाई पत्रकार साथीहरूलाई म एउटा घटना सम्झाउँछु। जतिखेर नेपाली काङ्ग्रेस र नेकपा माओवादीको सरकार बनेको थियो, तपाईहरुलाई स्मरण गराउन चाहन्छु, नेकपा एमाले प्रतिपक्षमा थियो, सम्भवतः राप्रपा पनि प्रतिपक्षमा थियो। त्यतिखेर सुन तस्करीको काण्ड उठ्यो। एक महिनासम्म नेकपा एमाले जस्तो लार्जेस्ट पार्टीलाई एउटा सुन तस्करी सम्बन्धी छानबिन आयोग बनाउन एक महिनासम्म संसद उसले बन्द गर्यो। यदि नेकपा एमाले जस्तो विशाल र सङ्गठित शक्ति पार्लियामेन्टमा अपोजिसनमा नभइदिएको भए सुन तस्करीको छानबिन आयोग बन्दैन थियो साथी हो। त्यो आयोगले के रिपोर्ट दियो, त्यो आयोग किन गठन भयो, त्यसको छुट्टै चर्चा गरौँला। त्यो आयोगको उपादेयता के हो त्यसको छुट्टै चर्चा गरौँला। तर मैले यहाँ भन्न खोजेको के हो भने नेकपा एमाले जस्तो शक्तिशाली पार्टी प्रतिपक्षमा हुँदाखेरि त एक महिनासम्म कराउँदा साथीहरूले एउटा आयोग बनाएनन्, अनि अहिले प्रतिपक्षको झिनु स्वरमा जनताको अधिकार सुनिन्छ। म ठ्याक्कै अर्को इक्जाम्पल दिन्छु। जतिखेर नेकपा एमाले र नेकपा माओवादी सरकारमा थियो, रवि लामिछानेजीहरूको केस संसदमा उठ्यो। नेपाली काङ्ग्रेसले 2 महिना संसद बन्द गर्यो र बल्ल एउटा संसदीय समिति बन्यो। त्यो समितिको रिपोर्ट कस्तो छ, त्यो समितिको रिपोर्टले के भन्छ, त्यसको बारेमा अलग्गै व्याख्या होला। तर मैले यहाँ तपाईँहरूसँग निवेदन गर्न चाहेको कुरो के छ भने जनताको सडकमा उठेको समस्या सुनाउनलाई, नेपालको सरकारलाई सुनाउनको लागि त्यत्रो ठुलो लार्जेस्ट पार्टी अपोजिसनमा हुँदाखेरि 2 महिना संसद बन्द गर्नुपर्ने रहेछ नि त। किन त्यस्तो भयो? सरकार किन अन्धो हुन्छ? गरिब देशका सरकारहरू किन अन्धो हुन्छन्? डेभलपिङ कन्ट्रीका सरकारहरू किन अन्धो हुन्छन् सत्तामा गएपछि भन्दाखेरि सेना उसँग हुन्छ, पुलिस उसँग हुन्छ, बलिया मान्छे उसँग हुन्छन्, अदालतले उसको फेभर गर्छ, कानुनको व्याख्या उसको अनुरूप हुन्छ। त्यसैले सरकारहरू अन्धो हुन्छन्। हो, यो अन्धो सरकारलाई तह लगाउनको लागि अपोजिसन बलियो हुनुपर्छ, म्यान्डेट लिएको, जनताको म्यान्डेट लिएको अपोजिसन बलियो हुनुपर्छ भन्ने सिद्धान्तको आधारमा मल्टी पार्टी पार्लियामेन्ट्री सिस्टम चल्ने हो। तर अहिले सबभन्दा लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले सत्तामा छन्। मैले त्यतिखेर तपाईँहरूलाई सम्झना होला, त्यो सरकार बन्नेदेखि पहिलो डे वानदेखि मैले भन्दै गरेको छु, नेपालको डेमोक्रेसी is in crisis. उहाँहरूले नेपालको लोकतन्त्र सक्दै हुनुहुन्छ। सरकारमा बस्नु ठुलो कुरो होइन, हिजो पनि सरकार बनेका थिए। ठुलो कुरो लोकतन्त्रको हो, ठुलो कुरो जनताको फ्रिडमको हो, ठुलो कुरो यो लोकतन्त्रले जनताको आवाज सुन्छ कि सुन्दैन भन्ने कुरो हो। यदि जनताको आवाज सुन्न नसक्ने लोकतन्त्रमा प्रधानमन्त्री जोसुकै होस्, त्यसले के लोकतन्त्र फल्छ र? लोकतन्त्रको फ्रुट्स खान पाउँछन् मान्छेले? त्यसैले मैले आग्रह गर्न चाहेँ, यो कम्बिनेसन नै गलत छ, यो जुन अलायन्स छ त्यो अलायन्स नै गलत छ। त्यसैले जनताका कुरा यिनले सुन्दैनन्। र म अन्त्यमा राप्रपाको नेता हामीसँग हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, तपाईँहरू एउटा फ्युडल पार्टीको रूपमा आफ्नो परिचय बनाउनु भएको छ साथी हो। सामन्तवादी सिस्टमबाट समाजलाई विकासक्रममा हामी पुँजीवादीकरण गरौँ न, पुँजीवादको विकासमा लागौँ न, त्यसपछि समाजवाद आउँछ। सामान्यतया सिद्धान्तमा सोसियोलोजीमा के भनिन्छ भने सामन्तवादको अन्त्य नभइकन पुँजीवाद आउँदैन र पुँजीवाद अन्त्य नभइकन समाजवाद आउँदैन। साम्यवादी साथीहरूको तर्क यही हो, मार्क्स लेनिनले व्याख्या गरे पनि यही हो। त्यसैले म राप्रपाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पुँजीवादमा परिणत हुनुहोस्, यदि हुनुहुन्न भने तपाईँ सकिने हो। राप्रपा रूपान्तरित होस् र एउटा पुँजीवादी पार्टीमा परिणत होस् भन्ने शुभकामना दिँदै म ऋषिजी मार्फत रिपोर्टर्स क्लबलाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण मिडियाका साथीहरू जो स्ट्रगल गरिरहनु भएको छ, म तपाईँहरूलाई हार्दिक यो दशैंमा तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु र म आम नागरिकलाई पनि तपाईँहरू मार्फत मङ्गलमय यो दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।